Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि आज पनि म तपाईँहरूकै अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी, विशेष कुराकानीका लागि हरेक दिन मैले एकजना अतिथिका साथ कुराकानी गर्नको लागि आउने गर्दछु। तर आज एकजना मात्रै होइन, आज मैले दुईजना सँगै अतिथिलाई निम्ताएको छु। उहाँ हुनुहुन्छ लोकदोहोरी क्षेत्रका गायक गायिकाहरू हुनुहुन्छ, मोडलहरू हुनुहुन्छ, गायक हुनुहुन्छ रेशम परियार, त्यसै गरी नवगायिका, त्यसै गरी यो पछिल्लो समयमा मोडलिङ करियरलाई पनि अगाडि बढाउँदै लानु भएको छ, उहाँ हुनुहुन्छ सुमित्रा गुरुङ। आउनुहोस्, उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई एकैसाथ।
नमस्ते।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ तपाईँहरूको माया।
आहा, आजभोलि केमा व्यस्त रेशमजी?
यस्तै हो, रोदीघरमा दोहोरी गाउने यस्तै गाई दिन बितिरहेको छ।
कस्तो चलिरहेछ दोहोरी गाउने, रमाइलो छ है जिन्दगानी?
ठिकै छ, रमाइलै भन्नुपर्छ, बाहिर देख्दा त रमाइलो हुन्छ। अब हामी त एउटा श्रमिकको रूपमा काम गर्ने मान्छे हो।
आहा, श्रमिकको रूपमा काम गरे पनि जुनसुकै काममा पनि मजा लिनुपर्छ अरे कि आफू
ठिकै छ, रमाइलै छ, खुसी नै छु।
खुसी हुनुहुन्छ कि हुनुहुन्न? सुमित्राजी के छ खबर?
हजुर, म पनि ठिक छु भन्दा हुन्छ तपाईँहरूको मायाले।
आहा, आराम हुनुहुन्छ त्यसो भए।
हजुर, एकदमै।
के छ आजभोलि व्यस्तता?
व्यस्तता त्यही हो, दोहोरीमा काम गरिन्छ दिउँसोमा, अब यताउता कहिले सुटिङ यताउता यस्तै हो।
निकै राम्रै हुनुहुन्छ है, पछिल्लो समयमा मोडलिङ करियरलाई पनि अगाडि बढाइरहनु भएको छ।
खै। हजुर, एकदमै।
अफरहरू धेरै आउँछन्, गाउनका लागि बढी आउँछन् कि एक्टिङ गरिदिनु पर्यो भनेर आउँछन्?
मलाई गाउन त पहिला गाएको थिएँ, त्यसपछि सबैले सल्लाह सुझाव दिनुभयो, होइन तपाईँ र मोडलिङ गर्नुपर्छ, अभिनय पनि राम्रो छ भन्नुभयो सबैले, त्यसपछि मोडलिङमा छु।
मोडलिङतिर के छ अब भोलिका दिनहरूमा गायिका भनेर हामी अगाडि तपाईँ जानुहुन्छ कि मोडलिङलाई मात्र लिएर जानुहुन्छ, कसरी जाने सोच बनाइरहनु भएको छ?
त्यही गायिका त अब स्वर त्यति राम्रो छैन, रहर पहिला रहर थियो, रहर पुरा गरेँ, अब मोडलिङलाई नै अगाडि बढाउँछु।
अगाडि एकदमै खतरा हुन्छ नि, एउटा मोडलको रूपमा अगाडि जान खोजिरहनु भएको छ।
हजुर, प्रयास गरिरहेको छु।
तपाईँ त गायक मात्रै हो कि तपाईँ पनि मोडलिङतिर जाने?
होइन, म त स्पेसल्ली गाउनै रुचाउँछु स्पेसल्ली।
गाउन रुचाइ। कति भयो तपाईँ यो क्षेत्रमा लाग्नु भएको?
धेरै भएको छैन काठमाडौँ छिरेको, यस्तै 3 वर्ष हुन थाल्यो भन्दा हुन्छ।
3 वर्ष। के का लागि आउनु भएको थियो? बागलुङ जस्तो लाग्छ घर।
बागलुङ हो, घर बागलुङ हो। यस्तै गीतकै लागि आएको काठमाडौँमा।
सानैदेखि गीत गाउनुहुन्थ्यो अनि गायक बन्छु भनेरै काठमाडौँ आउनुभयो?
त्यही नै हो मेन उद्देश्य भनेको।
गाउनुको लागि एउटा स्थापित हुनका लागि तपाईँ गायक बन्नका लागि तपाईँ बागलुङबाट आउनुभयो।
हजुर
सपोर्ट थियो घरबाट?
थियो।
कसरी प्रवेश गर्नुभयो काठमाडौँ आइसकेपछि गाउनका लागि?
गाउनको लागि एउटा मेरो गाउँको दाइ हुनुहुन्थ्यो, उहाँको सपोर्टबाट आएको थिएँ। दाइसँग फोन गरेर टेकेन्द्र बोहरा दाइ हुनुहुन्थ्यो, उहाँलाई हृदयदेखि सम्झिन चाहन्छु म उहाँलाई। मलाई सुरुदेखि उहाँले साथ दिनुभएको थियो। म बागलुङदेखि जब काठमाडौँ छिर्ने क्रममा दाइको सपोर्ट थियो मलाई, दाइले मलाई स्टुडियोसम्म पुऱ्याउनु भएको थियो। उहाँले ताते ताते गराउँदै दाइलाई धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यति बेला पनि सम्झिन चाहन्छु दाजुलाई।
सुरुमा जस्तो तपाईँको स्टार्टिङ कसरी भयो? एकैचोटि स्टुडियोमा गएर गाउन थाल्नुभयो या दोहोरी साँझबाट सिक्दै सिक्दै अलिकति आफू क्यापेबल भएर स्टुडियोतिर जानुभयो?
होइन, म सिधै स्टुडियोमा गएको थिएँ, स्टुडियोबाटै सुरु गरेको हो। दोहोरीमा त पछाडि एउटा गीत गाइसके पछाडि मात्रै दोहोरीमा छिरेको छु।
पहिलो गीत कुन थियो याद छ तपाईँलाई?
पहिलो गीत दैलाको तस्बिर भन्ने एउटा दसैँ सम्बन्धी गीत थियो। त्यो गीत मैले आमाको लागि, आमाको सम्झनामा बनाएको थिएँ। एउटा मैले त काल्पनिक कथा बनाएको थिएँ, वास्तविक नेपाली दाजुभाइको, विदेशमा रहनुहुने नेपाली दाजुभाइको वास्तविक कहानीमा आधारित रहेछ। सुरुमा म आफै शब्द, आफै सङ्गीत पनि, स्वर पनि आफै दिएको थिएँ। त्यही गीत थियो।
आफैले शब्द लेख्नुभयो, आफैले सङ्गीत गाउनुभयो भनेपछि मल्टी ट्यालेन्टेड पर्सन हुनुहुँदो रहेछ तपाईँ।
हजुर, त्यस्तो नभनौँ तैपनि।
सोही गीत हामी एकैछिनमा सुन्नेछौँ। सुमित्राजीतिर गएँ। तपाईँ त काठमाडौँ आएको धेरै पनि भइसकेको छैन है,
हजुर। नै त्यस्तै 6-7 महिना भयो।
के का लागि आउनुभएको काठमाडौँ?
पहिला त गीतहरू रेकर्ड गर्न आएको थिएँ, त्यसपछि साथीहरूको लैलैमा लागेर अब डोरीमा छिरियो, डोरीमा छिरेपछि अब काम नै त्यही भयो।
काम नै त्यो भयो। दोहोरी सुरुमा तपाईँ दोहोरी साँझमा जानुभयो, घरमा सपोर्ट थियो ल छोरी तिमी गायिका बन भनेर?
हजुर, हजुर,
दोहोरी साँझमा चाहिँ तपाईँ प्रवेश गर्नुभयो।
हजुर। दोहोरीभन्दा पहिला गीतहरू रेकर्ड गर्न आइरहेको थिएँ काठमाडौँमा, त्यही आउने क्रममा दोहोरीमा छिरियो, अनि त्यसपछि 6-7 महिना भयो दोहोरीमै गरिरहेको छु।
दोहोरीमा कस्तो रेस्पोन्स पाउनुभयो सुरुवातीका दिनहरूमा? गाह्रो अप्ठ्यारो कस्तो थियो?
अप्ठ्यारो पहिला पहिला त अप्ठ्यारो भयो नयाँ नयाँमा, आजभोलि छैन।
त्यो त्यो एकदमै लाइभ गाउनुपर्ने हुन्छ त्यहाँ यताउता सबै होइन। अनि एउटा कुरा छ नि, अलिकति ठुलो कलाकार, अलि अग्रज कलाकारहरूले अलिकति हेप्ने चलन पनि छ भनेर धेरै हामी गायक गायिकाको गुनासो पनि सुन्छौँ। कस्तो पाउनुभयो तपाईँले?
हजुर, त्यो खै मलाई त्यति धेरै हेपेको जस्तो लागेन। मैले पहिला दोहोरी पहिलादेखि नै गाउँथेँ, गाउँमा नै गाउँथेँ। गाउन नसक्नु भए त त्यस्तो हेर्ने यताउता हुन्थ्यो होला सायद। मैले पहिलादेखि गाउँथेँ, त्यस्तो खासै भएन, सबैले सपोर्ट गर्नुभयो।
सबै कुराहरू थाहा थियो। ओके, लाइक नेपाल.कमको रमाइलो कुराकानीमा रमाइलो बसाइमा आज हामी माझ हुनुहुन्छ लोकदोहोरी क्षेत्रका गायक रेशम परियार, त्यसै गरी गायिका मोडल सुमित्रा गुरुङ। रमाइलो कुराकानी भइरहेको छ, हाम्रो दर्शक श्रोताले पनि देखिरहनु भएको छ। अब प्रत्यक्ष स्वर सुन्ने बेला भएको छ दुवैजनाको। रेशम परियारजी, तपाईँको आवाजमा हाम्रो दर्शक श्रोताको लागि।
दसैँ सम्बन्धी गीत गाउँ
पक्कै पनि नजिक दसैँ आइसकेको छ होइन?
जुन गीत मैले सुरुवातमा माया प्रीतिका गीतहरू सबैले गाउँछन्, मैले आमाको मायालाई समेटेर बनाएको गीत गाउँछु।
ओके,
यति बेला। हे दसैँ महिना कोखमा राख्यौ खुवायौ दुध पनि, तिमीलाई सुख दिन पाइन आज ठुलो बनी, तिमीलाई सुख दिन पाइन आज ठुलो बनी, दैलाको तस्बिर हेरी दसैँको टिका लगाइदिनु आमा, दैलाको तस्बिर हेरी, यसपालि त लाउन पाइन तिम्रो हातको टिका, पिर्न गर्नु मेरी आमा आउँछ दसैँ फेरि, पिर्न गर्नु मेरी आमा आउँछ दसैँ फेरि। Thank you.
निकै सुमधुर आवाज रहेछ साँच्चीकै होइन। अब सुमित्राजीको पालो आइसकेको छ। अब मोडलिङ गर्नुहुन्छ, एक्टिङ यहाँ हेर्ने अलिकति सम्भावना छैन होइन, गायनबाटै सुरु।
हजुर हजुर, स्वर त त्यति राम्रो छैन, मैले त पहिला पनि भनिसकेँ, रहर मात्र पुरा गरेको।
ओके।
अनि यति बेला मैले सुरुमा गाएको गीत गाउन चाहन्छु। खुमन दाई अनि मैले गाएको थियौँ दिव्य निर्मल रोका मगरको लय शब्दमा। उहाँले मलाई सुरुमा चान्स दिनुभएको थियो, यही गीत गाउन चाहन्छु सुरुमा। आज कस्तो नर्कमा फसेछु, रुँदै रुँदै जग्गेमा बसेछु, थियो तिम्रै घुम्तो मन, सानो बाध्यताले पराइकै बाँकी छु, थिन चोखो माया तुर्ने मन।
साँच्चीकै मिठो रहेछ आवाज। साङ्गीतिक क्षेत्रमा एउटा केही गर्छु, केही बन्छु, आफू स्थापित हुन्छु भनेर लागिरहनु भएको छ। 3 वर्ष लगातार सङ्घर्ष गरिरहनु भएको छ।
3 वर्ष
कतिको सङ्घर्ष गर्नु पऱ्यो तपाईँ अहिले यहाँसम्म आइपुग्दासम्म?
सङ्घर्षको कुराहरू त धेरै छन्, अप्ठ्यारोहरू धेरै छन्।
गाह्रो अप्ठ्यारो कति छ?
अब मेरो ब्याकग्राउन्ड अलि त्यस्तै भएको भए अलिक सजिलो हुन्थ्यो होला। त्यसले गर्दा गाह्रो त गाह्रै छ। यो साङ्गीतिक क्षेत्र भनेको एकदम अप्ठ्यारो क्षेत्र हो।
गर्दाखेरि कस्ता कस्ता सङ्घर्षहरू जुन अहिले पनि तपाईँ बिर्सन सक्नुहुन्न?
त्यस्तै हो। अब सुरुमा आएर होटेलमा भाँडा धोएर बसेको मान्छे हो म त। होटेलमा भाँडा धोएर आएको केही समयसम्म भाँडा धोएर बसेँ। अनि त्यसपछि दोहोरी क्षेत्रमा छिर्न पनि नयाँ मान्छे, अब गाउँमा मादल बजाइन्थ्यो, अनि काठमाडौँ छिरेर मादल बजाउँदा पनि एकदमै असजिलो हुने भन्दा पनि एकदम फरक गाउँको र अहिले बजाउने यहाँ बजाउने एकदम टोटल्ली फरक पाउँदाखेरि त्यो मादल बजाउन पनि राम्रोसँग नआउने भयो। त्यसले गर्दा धेरै सङ्घर्षहरू यस्तै धेरै दोहोरी चारेको थिएँ। त्यस्तै हुने।
तपाईँ दोहोरी साँझमा गाउनुभन्दा पनि मादल बजाउनुबाट सुरु गर्नुभयो?
सुरुमा त अब गाउन त चान्सै दिन्थेनन्। एउटा कुरा म गीत गाउने बेलामा पनि काठमाडौँ आएर एउटा गीत रेकर्ड गरे पनि त्यो सुरतालको बारेमा मलाई केही थाहा थिएन, त्यस्तै पनि गाएँ। अनि त्यो सुरताल भन्ने थाहा नभएपछि अलिक गाह्रो हुँदो रहेछ। अनि गाउने त अगाडि उभिनु त चान्सै हुन्न नयाँलाई, अनि केटाहरूलाई त एकदमै गाह्रो नै हुन्छ, अगाडि त चान्सै हुन्न, त्यही पछाडि नै हो। मादल बजाउनेबाटै सुरु गरेँ भन्दा नि मिल्छ।
अहिले मादल पनि बजाइरहनु भएको छ या गाउन मात्रै गाउनुहुन्छ अहिले चाहिँ?
अहिले सबै गर्छु, अहिले त अब सबै
मल्टी भनौँ होइन?
सबै गर्छु भन्दा हुन्छ दोहोरीमा।
ओके, जस्तो कुन दोहोरी साँझमा हुनुहुन्छ तपाईँ?
अहिले बसपाराको त्रिसना रोदीघर मित्रनगरमा।
रातभरि भनौँ 12-1 बजीसम्म हुन्छ होइन, गर्नुपर्छ दिनभरि कसरी म्यानेज गरिरहनु भएको छ?
हजुर।
काठमाडौँमा बाँच्न सजिलो छ त कलाकारिता क्षेत्रमा लागेर?
काठमाडौँ एकदमै गाह्रो छ, तर गाह्रो भन्दा पनि एउटा धैर्यता नै हो जस्तो लाग्छ मलाई। सङ्घर्ष गरिरहेको छु, अब पाइला चाल्दैछु यो साङ्गीतिक यात्रामा।
एक दिन राम्रो हुन्छ, भोलि गएर मेरो एउटा राम्रो बन्छु, निरन्तर लागिरहन्छु भनेर चाहिँ अहिले सङ्घर्ष गरिरहनु भएको छ।
हजुर भन्दा हुन्छ।
अनि
सुमित्रा।
सुमित्रा।
सुमित्राजी होइन, तपाईँलाई चाहिँ कतिको सहज भयो? धेरै भइसकेका छैन, अझै काठमाडौँको हावापानी अझै धेरै पनि लागिसकेका छैन, तर पनि रमाइलै छ जिन्दगानी जस्तो लाग्छ, कस्तो छ?
हजुर, अब जे होस् रमाइरहेकै छु भनौँ न, मनमा पीडा लुगाएर भए पनि अब दुनियाँ सामु हाँसेकै छु, बाँचेकै छु, सङ्घर्ष गरेकै छु।
सङ्घर्ष कतिको गर्नु पर्यो यो पिरियडमा पनि त अब?
सङ्घर्ष त पहिला त धेरै गर्नु पर्यो। पहिला बाटो काट्न पनि सक्ने थिएन सुरुमा आउँदाखेरि, धेरै गाह्रो भयो। मान्छे पनि नचिनेको कसैलाई पनि है नचिनेको, अनि एल्बमहरू पनि यता उता गऱ्यो भन्यो, गर्छु यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्यो, ठग्यो, पैसाहरू पनि डुब्यो, कति ठाउँमा गाउँबाट लिएको पैसाहरू पनि डुब्यो। त्यस्तै त्यस्तै गर्दा गर्दै
केटी मान्छे हुनुहुन्छ, दोहोरी साँझमा जानुभयो गाउनलाई, राम्री हुनुहुन्छ, कसैले आँखा लगायो होलान्, कसैले आँखा लाउने प्रयास गर्यो होलान्, एउटा केटी मान्छे कसरी स्ट्रगल गर्नुभयो कलाकारिता क्षेत्रमा? धेरै मान्छेसँग चिनजान हुन्छ, अगाडि बढ्दाखेरि खुट्टा तान्नेहरू धेरै हुन्छन्, कसरी ट्याकल गर्नुभयो, कस्तो टाइपको भयो?
हजुर त्यो त हो, अब आँखा लगाउँछन् नलगाउने होइन, तर आफू पनि ठिक ठाउँमा बस्नु पर्यो। भन्न त भन्छन् दोहोरीमा काम गर्ने केटीहरू ठिक हुँदैन यताउता भन्छन्, तर आफू बिना पनि हुन्छ। सबै मान्छे त्यस्तो हुँदैन, सबै केटीहरू त्यस्तो हुँदैनन्, आफू बिना हो। त्यस्तो नराम्रो त सोच्छन्, सोच्न सोच्दो रहेछन्। पहिला त थाहा थिएन गाउँबाट आउँदाखेरि के होला र भन्ने हुन्थ्यो। पछि आइयो, आएपछि अब पहिला रहरले आयो, अहिले बाध्यता जस्तो पनि भइरहेछ भनौँ न।
अब चाहिँ जस्तो एउटा दोहोरी साँझ गायक गायिकाहरूको लागि, लोकदोहोरी क्षेत्रका गायिकाहरूको लागि एउटा स्कुल जस्तै हो होइन?
हजुर
त्यहाँबाट नै
स्कुल नै हो,
हजुर, स्कुल नै भनौँ।
तपाईँहरू जस्तो हामी एउटा आधुनिक गायिका एउटा आधुनिक गायिकादेखि लिएर अन्य कुराहरूको गायिका एउटा इन्स्टिच्युटमा गइन्छ, त्यहाँ
स्कुल नै हो, एउटा मन्दिर हो।
हजुर
जसरी हामी एउटा सिक्छौँ त्यसै गरी पनि तपाईँहरू एउटा दोहोरी साँझमा गएर टेक्निकका कुराहरू कसरी गाउनेदेखि लिएर सबै कुराहरू तपाईँहरू त्यहीँ सिक्नुहुन्छ।
हजुर, एकदमै दोहोरीबाट नै सबै सिकियो।
तपाईँको एउटा
पहिला त केही पनि थाहा थिएन, पहिला आउँदा गीतहरू गाइयो, गाउन त गाइयो, कसरी गाइयो कसरी केही पनि थाहा थिएन। सुर ताल यताउता कुन स्केलबाट गाइन्छ केही पनि थाहा थिएन। तर अहिले दोहोरीमा छिरेपछि
जति पनि छन् अहिले लोकदोहोरी क्षेत्रका एकदम स्थापित गायिकाहरू हुनुहुन्छ, उहाँहरू पनि सुरुवातीको दिनहरूमा यस्तै तपाईँहरू जस्तै दोहोरी साँझबाट आउनु भएको हो।
हजुर
आज नाम छ, इज्जत, सबै सबै कुराहरू छ होइन?
हजुर
स्टार्टिङका कुराहरू गर्नुपर्दाखेरि सङ्घर्ष जुनसुकै ठाउँमा गर्नुपर्छ।
हजुर, सङ्घर्ष त गर्नुपर्छ।
आगामी योजना के के छन् रेशमजी?
मेरो योजना भनेको त यही गीत सङ्गीतको माध्यमलाई निरन्तरता दिने योजना हो मेरो फर्स्ट अफ अल।
घर परिवार एउटा केटा मान्छे हुनुहुन्छ, व्यवहारिक बिहेबारी भइसकेको छ कि सिङ्गलै हुनुहुन्छ?
अहिलेसम्म सिङ्गलै छु।
सिङ्गलै छौँ।
हजुर।
सिङ्गल हुँदाखेरि त्यति धेरै जिम्मेवारी त छैन होला
जिम्मेवारी त अब त्यति त छैन, तर त्यस्तै परिरहेछ।
गीतहरू निकाल्न?
मेरो बुवा बिरामी हुनुहुन्छ, मम्मी पनि त्यस्तै हुनुहुन्छ, त्यही भएर अलि समस्या त छ नै।
अब दोहोरी साँझमा गीत गाउँदाखेरि सम्भवतः धेरै स्यालेरी पनि हुँदैन, एकदमै धेरै पनि हुँदैन।
हजुर
काठमाडौँमा बाँच्नको लागि एउटा रुम भाडादेखि लिएर खानेकुरादेखि लिएर हिँड्नु पर्यो, साथीभाइसँग घर परिवार म्यानेज भइरहेछ।
जनतन म्यानेज गरिरहेको छु भन्नुपर्छ।
गीत कसरी निकाल्नुहुन्छ तपाईँ?
गीत त अहिले गरेको छैन मैले, केही समय अगाडि गरेँ, अहिले चाहिँ गर्दैछु। अब चाहिँ छुट्टै मजाले।
भनिन्छ नि एउटा लगानी गरेर लगानी नै उठ्दैन गायिकाहरू भन्छन् भनेपछि, तर पनि त्यो लगानी उठाउनुहुन्छ त तपाईँहरू?
लगानी त उठ्दै उठ्दैन, त्यो गीत गाएर लगानी त उठ्दैन।
उठ्दैन।
कतै स्टेजमा चान्स पाइयो भने प्लस पोइन्ट त्यहीबाट हो, नभए गीत गाएरै मैले लगानी उठाउँछु भन्ने त त्यो चान्स छैन।
आखिर त्यो डुबाउनु मात्रै हो, त्यो पैसा रिटर्न आउँदैन।
रिटर्न त आउँदैन त्यो त,
तर पनि एउटा नामकै पछाडि दौडिरहनु भएको छ।
त्यही नै हो, नामकै लागि नै हो भन्नुपर्छ।
सुमित्राजी चाहिँ मोडलिङबाट अझै होइन यसो अफरहरू पाएर केही इन्कमहरू, त्यसमाथि अब लोकदोहोरी क्षेत्रमा होइन दोहोरी साँझबाट भएको भएर इन्कम के छ अलिअलि कमाइरहनु भएको छ?
अब त्यस्तै हो, डोरीबाट त अब केही पनि छैन। बाहिर पनि त्यस्तै हो, धेरै अफरहरू, त्यति धेरै अफर आउने पनि होइन, भर्खर सुरु गरिरहेको छु, मलाई 4-5 हप्ता भइरहेछ।
फेरि केटामध्ये केटीहरूलाई अलिक नक्कल पनि पार्नुपर्छ होइन, टाउकोदेखि खुट्टासम्म हामीलाई नयाँ लाउनुपर्छ, अलिक नक्कली गर्नुपर्छ।
हजुर हो, एकदमै
पैसा त होइन, पैसा आउने बित्तिकै ओहो के के एउटा राम्री बन्ने क्रिम किन्न पाएँ, राम्रो देखिने ड्रेस किन्न पाएँ होइन,
हो। अरूको देख्यो, अरूको राम्रो देख्यो भने त्यो लगाउन मन लागिहाल्छ।
लगाउन पाएँ, हो त्यस्तो टाइपको हुन्छ है।
हजुर, अब अहिलेसम्म गरिरहेको छु भनौँ।
जस एडजस्ट भइराखेको छ है, गाह्रो छैन। यही क्षेत्रमा निरन्तर के छ आगामी प्लान तपाईँको?
आगामी प्लान भनेको नि त्यही हो मेरो, अब यस क्षेत्रलाई अगाडि बढाउँछु, अरू त के हुनु र।
अह धेरै धेरै धन्यवाद दिन चाहन्छु लाइक नेपालमा आएर तपाईँहरूसँग रमाइलो कुराकानी भयो। जाँदा जाँदै तपाईँको अर्को गीत दर्शक श्रोताको लागि।
दर्शक श्रोताको लागि म एउटा गीत, त्यो मेरै लय शब्दमा रहेको गीत सुनाउन चाहन्छु। अलि नाच्ने खालको गीत बनाएको थिएँ, अब छिटै भिडियो पनि हुँदैछ।
ओके।
मैले जे देखेँ त्यही गीत बनाएँ, जस्तो देखेँ त्यस्तै अहिले यो समयमा चलिरहेको गीत जस्तै एउटा गाजलको घेरो र जुङ्गाको रेखीलाई मध्यनजर गरेर बनाएको थिएँ, अनि त्यो गीत सुनाउन चाहन्छु।
ओहो ओके।
हे आँखी भौनी मिलाएर आइरहेछौ, आँखी भौनी मिलाएर आइरहेछौ, हल्का गाजल त्यही माथि लगाइरहेछौ, गाजलको घेरो कति राम्रो गाजलको घेरो।
होइन दाजुबहिनी भने तापनि यसो अलिकति मैले रमाइलो बनाइदिन खोजेँ, किन गाजल
एकै ठाउँ।
ठिकै छ।
तपाईँ लगाउनु भएको छ होइन, त्यही कारणले गर्दाखेरि त्यति धेरै गाउनु त आउँदैन भन्नुभएको छ, तर पनि तपाईँको स्वर राम्रै छ।
हजुर,
तैपनि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ सुमित्राजी?
भन्दा त के भन्नु र, तपाईँहरूकै मायाले आज यहाँसम्म आएको छु।
ओके।
माया गरिदिनु होला, सपोर्ट गर्नु होला, म्युजिक भिडियोहरू हेरिदिनु होला। अनि एउटा सुझाव, मलाई गायिका बन्दा ठिक हुन्छ कि मोडलिङ गर्दा ठिक हुन्छ, त्यो पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
गायिका भन्दा मोडलिङ नै गर है सुमित्रा भनेर यो इन्टरभ्यू हेरेपछि धेरैले भन्नुहुन्छ, अफरै त्यही गर्नुहुन्छ।
हजुर, प्रायः जसोले त्यही भन्नुभएको छ।
ओके, धेरै अफरहरू आओस्, हाम्रो शुभकामना छ।
हजुर
भोलिका दिनहरूमा एउटा राम्रो मोडलिङ करियरलाई अगाडि बढाउनु होला, एउटा नाम रोसन गर्नुहोला, शुभकामना छ।
हजुर, thank you. हजुर, thank you.
रोशनजी के भन्न चाहनुहुन्छ?
रेशम,
सरी रेशम।
तपाईँहरूको मायालाई एकदम सम्मान छ।
ओके,
आज लाइक नेपालमा आएर प्रत्यक्ष कुराकानी दर्शक श्रोता माझ प्रत्यक्ष देखिन पाउँदा खुसी लागेको छ। लाइक नेपाललाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। म त एउटा गीत सङ्गीतसँग सहकार्य गर्न चाहने मान्छे हो, यो गीत सङ्गीतलाई माया गर्ने मान्छे हो। अब तपाईँहरूको माया, सपोर्ट, सद्भावको अपेक्षा राख्न चाहन्छु। यति नै हो।
धेरै धेरै धन्यवाद तपाईँहरू
धन्यवाद,
हजुर, धन्यवाद
दुवैजनाको अहिलेसम्मको
धन्यवाद।
तपाईँलाई नै।
लागि।
Thank you.
हस्।
उहाँहरूसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँको अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। लाइक नेपालको पेज लाइक गर्न नबिर्सिनु होला। त्यसै गरी युट्युबमा गएर युट्युब च्यानल हाम्रो लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.